जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
भृङ्गं कौशिकाधीशचन्द्रं षट्रिपुमदसख्यं द्वादशिंहारिमर्दं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोमूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति मन्त्रमूलं गुरोर्वाक्यं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परन्तप नारायण नारायण परागतिः।
ते वासुदेवाय।
वासुदेवाय मने नमः। कति भयो?
आज 26 बाट होला।
25 26 श्लोक हो, 26 होला। श्री परमात्मने नमः। नमो ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। एवं भगवता राजन वसुदेव उदाहृतं श्रुत्वा विनष्ट नानाधिस्तुष्टिं प्रीतमना अभूत्। एवं यस्ता प्रकारले हे राजन, शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, भगवता भगवानले उदाहरितम बताएको कुरा वसुदेव, अब वसुदेव यस्तो प्रकारले श्रुत्वा सुनेर विनष्ट नानाधि, उनको विभिन्न बुद्धि थियो, सम्पूर्ण भ्रम थियो, तर उनले सबै भगवानकै सत्ताबाट चलेको रहेछ संसार भन्ने यो नानाधि चाहिँ सबै हटाएर विनष्ट नानाधि तुष्णिम प्रीतमना प्रसन्न भयो मन, अनि तुष्णिम अब चुप्प लाग्नुभयो त्यस समय। हे कुरुश्रेष्ठ, हे राजन परीक्षित, अथ तत्र तस्मिन् त्यस स्थानमा देवकी सर्वदेवता सम्पूर्ण जनले मान्यता दिने भए देवतुल्य भएकी देवकी, देवकी ब्रह्मविद्या च भन्ने यो पद सार्थक बनाएर सर्वदेवता भन्नुभयो। यहाँ सर्वदेवता देवकी, सम्पूर्ण देवता तुल्य भएकी देवी तुल्य भएकी देवकी। अब श्रुत्वा, अब उहाँले के सुन्नुभयो? आत्मजाभ्याम मेरा छोरा बलराम कृष्णले गुरोः पुत्रम मृतम पुत्रम आनितम ल्याएर चाहिँ गुरुलाई गुरु दक्षिणा दिएको यो कुरा श्रुत्वा सुनेकी थिइन्। सुनेर सुविस्मिता अत्यन्त चकित हुँदै गरेको बेलामा उहाँले पनि सम्झिनुहुन्छ, अब मेरा पनि पुत्र कंसले विहिंसितान कंस विहिंसितान म पुत्रान, मेरा पुत्रहरू पनि अब त्यस्तै प्रकारले उहाँले सम्झिनुभयो। कृपणम स्मरन्ती, दुःखपूर्वक सम्झिनुभयो कंसले मारेको समयमा। अनि रामकृष्ण समाश्राव्य, रामकृष्णलाई सुनाएर अब यो कुरा अश्रु विलोचना वैक्लव्यात अत्यन्त दुःखद्वारा अश्रु झार्नुभयो नेत्रबाट। कृपणम स्मरन्ती दुःखपूर्वक सम्झिँदी छँदै आफ्नो छोरा मृतक छोराहरूलाई सम्झिँदै सम्झिँदै भगवान कृष्णसँग देवकी भन्नुहुन्छ प्राह भन्ने भइन्। के भन्नुभयो? देवकी वाच हे राम राम हे अप्रमेयात्मन भन्नु, हे राम, हे आराम दिने राम, अप्रमेयात्मन तपाईँ कस्ता हुनुहुन्छ? प्रमेय प्रमाणित गर्न नसक्ने छ स्वरूप जसको, अप्रमेयात्मन, आत्मन भनेको स्वरूप, यस्ता कृष्ण हजुर त्यस्तै योगेश्वरेश्वर, योगेश्वराणाम योगी, ठुल्ठुला योगेश्वर भनेका यहाँ शङ्करलाई पनि लिन्छ, ब्रह्मालाई अनि अरू ऋषिमुनिहरूलाई, भक्तहरूलाई, योगीहरूलाई, योगेश्वराणाम ईश्वर, सम्पूर्ण योगेश्वरहरूले पनि ईश्वर मान्नेवाला हे भगवान भन्नुहुन्छ, हे कृष्ण। अब यहाँ चाहिँ भगवान भन्नुभयो देवकीले पुत्रलाई। वेदाहम अहम विश्वसृजाम, विश्वसृजहरूको ब्रह्मर्षिहरूका चाहिँ तपाईँ कस्ता ईश्वर हौ, आदि पुरुष हौ, ईश्वर समर्थ हुनुहुँदो रहेछ, आदि पुरुष आदि नारायण स्वरूप दुवैजनालाई मे। अब अध्याय यस समयमा त मेरा छोरा त हुनुहुन्छ, तर हजुर चाहिँ मैले जाने। भूमे भारायमाणा नाम, अब पृथ्वीको भारभूत भएका काल विध्वस्त सत्ता नाम, कालको समयले नाश गरेको छ ज्ञान सत्व प्राणी, अर्थात् नाश भएका नराम्रो कुरा गर्नेवाला, सत्व भनेको सत्कर्महरूलाई ध्वस्त गर्नेवाला, काल विध्वस्त सत्ता नाम राज्ञाम, ती राजाहरू कस्ता फेरि उच्छास्त्रवर्तीना, कोही शास्त्रहरूदेखि रहित भएका, शास्त्रीय कर्मदेखि निवृत्ति गर्नेवाला, शास्त्रीय कर्मलाई चाहिँ नाश गर्नेवाला, शास्त्रवर्तीनाम उत उत भनेको त्यो छाड्नेवाला भनौँ, शास्त्रवर्तीनाम, यस्ता राजाहरूको नाशको लागि अवतीर्ण हौ अद्य, अनि मेरा पुत्र भएर अवतीर्ण हौ, अवतीर्ण हुनुभयो, आउनुभयो, प्रकट हुनुभयो। यो कुरामा मलाई अवबोध भयो, ज्ञान भयो। यसाम साम सेम सभागेन, जसको अंश अंशको अलिकति अंश भाग भएर नै तपाईँ थोरै विश्वको अंश लिएर आएर आफ्नो त्यही अंशबाट विश्वोत्पत्ति लयो दया, विश्वको उत्पत्ति गर्नुहुन्छ, सृष्टि लय नाश पालन उदय भनेको विकास पनि गर्नुहुन्छ हजुर। भवन्ती किल विश्वात्मन, हे विश्वात्मा भगवान, भवन्ती यी हुन्छन्, उदय पनि हुन्छन्। उदया भनेको क्या हो? विकासहरू, राम्रो सत्कर्महरू प्रख्यात गर्नुहुन्छ, धर्म प्रचार गर्नुहुन्छ भनेको हे विश्वात्मन। तम त्वाद्याहम गतिङ्गता, त्यस्ता प्रकारका तम त्वा भन्यो यहाँ, त्वाम नाम त्वा भयो, त्वामका स्थानमा त्वा आदेश भयो, तम त्वा त्यस्ता प्रकारका, तम त्यस्ता प्रकारका, त्वा भनेको त्वाम हजुरलाई अद्य आज म अहम भनेको म गतिङ्गता तपाईँको गतिमा गएँ, अर्थात् शरण परेँ हजुर, म शरणागति हुँदैछु हजुरसँग भन्छन्। गतिम भनेको गम्दुर्गत हो, गता भनेको नि उयो हो धातु त। अनि त्यसमा म शरण पर्दैछु। चिरान मृतसुता आदाने गुरुणा कालचोदितौ आनिन्यथो पितृस्थानात् गुरवे गुरुदक्षिणाम। अब चिरान भनेको धेरै कालसम्म मृत सुत्ता आदाने, मृत सुत्ता आदाने गुरुको मृत्यु भएको धेरै कालसम्म, 14 वर्षसम्म मृत्यु, 14 वर्ष पछाडि अनि गुरुको पुत्रलाई गुरुको आदेशले ल्याउनु भयो। तपाईँहरू काल चोदितौ कालेन, अब त्यस्तो समयलाई चोदित प्रेरणा गर्नेवाला तपाईँहरू यस्तो काल चोदितौ, काललाई पनि जित्नुभयो, चुद प्रेरणा, प्रेरणा गर्नुभयो, माग्नुभयो, समय अनुसार चाहिँ गुरुले आदेश दिनुभयो, जानुभयो यमलोकमा, यमलोकको निकट सीमामा रहनुभयो। चौकीदारलाई बोला यमराजलाई भन्दा हुँदै साना साना केटा छन्, के टेर्थ्यो, अब टेरेनन् होइन, किन नटेरेको? भगवानको पासमा पाञ्चजन्य शङ्ख थियो, उहाँले ध्वनि गरिदिनु भयो। सम्पूर्ण चित्रगुप्त पनि काम नलागे, यो के भयो भन्न लाग्नुभयो यमराज। फेरि सोद्धा हुँदै यहाँ दुईटा केटा छन्, यतापट्टि किन आउँछन्, यहाँ आउने काम छैन, सजीव आउन सक्दैन, स्थूल शरीर सहित भएको यहाँ भन्दा फेरि अर्को बाजी भगवान्ले शङ्खध्वनि गर्दा यमराजको सिंहासन ढल्पाइयो। के हो त यस्तो भनेर हडबडको साथमा आउँदा केटा छ बलराम कृष्ण। अब भित्र जान त छैन नि, त्यो मर्यादाको उल्लङ्घन हुन्छ, यहाँ जसको मृत्यु हुन्छ त्यो मात्रै आउने अधिकार छ भन्न त्यो कुरा होइन। अब दिनुहुन्छ भने अब गुरुपुत्र दिनु, अब कहिले मृतक भएको कहाँ अहिले कहाँबाट दिनु त म हेर्ने त भन्दा होइन, त्यो उसको ज्योति मात्रै होला, त्यो मात्रै दिनु त तपाईँले के गर्नुहुन्छ त तपाईँहरूले भनेर ऊ चकित भएर चाहिँ छक्क परेर भन्न लाग्दा बलराम चाहिँ शेष भइजानुभयो, भगवान नारायण भएर माथिबाट यस्तो भएपछि थरथर काम्दै स्तुति गर्नुहुन्छ है यमराज। त्यसपछिबाट प्रभु अब एउटा आत्मा मात्रै छ, के गर्ने, छन त छ, त्यही भए नि देऊ, हजुरले कसरी दिनुहुन्छ त, होइन जसो गर्नुहुन्छ म गरिहालेँ। त्यही आत्मा रूपी ज्योति दिएपछि अनि आफ्नो स्वरूप धारण गर्नुभयो भगवान्ले। त्यसलाई यसो चाहिँ छोपेपछि एकछिन हुँदै हुँदै स्थूल शरीर बनाइदिनु भयो। विश्ववन्दित भगवान सर्वेश्वर समर्थवान ईषत् कर्तुम अन्यथा कर्तुम आदि जो भगवानको त्यस्तो शक्ति भएको हुनाले जस्ताको तस्तै जति उमेर हुनु पर्थ्यो त्यस्तै भएर ल्याएर जिम्मा दिनुभयो। त्यो कुरा सुन्नुभयो।
गुरुबा, यो 14 वर्ष भएको थियो यो समय चाहिँ।
त्यसै भन्छ यहाँ कहाँबाट हो मैले सुनेको, 14 वर्ष भएको थियो। अनि ल्याएर दिँदा गुरुजी छक्क पर्नुभयो, ए बाबा रे यी त कहाँ सामान्य मानिस रहेछन् र, हेर यस्तो समर्थ, अहिले हेर्दा त उस्तै केटा छन् मेरा शिष्य। अब के गर्नु भनेर यहाँ अलिकति कथा छ। अब यतापट्टि गर्गाचार्य पनि अब कसरी चाहिँ म दर्शन गरौँ त भगवानको भनेर दण्डकारण्य वनमा आश्रम जमाएर ध्यान गर्नुहुन्थ्यो। अब त्यतिखेर ब्रह्माजीले उहाँलाई भनिदिनु भएको थियो कि यी नै भगवानको दर्शन पाउँछ नभन्दै अब सान्दीपनि गुरु पनि सहित अब उहाँ त के गर्नुभयो, अणिमा महिमा चैव गरिमा लघिमा तथा यस्तो विद्या जान्ने, कहिले आकाश मार्गबाट कहिले सानो ठुलो हुन सक्ने शक्ति, 64 कला अध्ययन गरेको हुनाले आकाश मार्गबाट त्यो आश्रममा आउँदा हुँदी अनि त्यहाँ आश्रममा आउनुहुन्छ भगवान भनेको थियो ब्रह्माजीले। त्यहाँ आउँदा हुँदी कहिले आउनुहुन्छ र दोडा केटा मात्रै छन्। अनि उहाँले यिनै पो हुन् कि भनेर स्तुति गर्दा भगवान्ले त्यहाँ विश्वरूप आफ्नो स्वरूप देखाइदिनु, दर्शन दिनुभयो भक्तलाई। अनि स्तुति गरेपछि त्यस बेला चाहिँ अनि सान्दीपनि गुरु अत्यन्त पश्चाताप गर्नुभयो, हे प्रभु मैले के अनादर गरेँ होला, शिष्य भएर के गर्ने र, तपाईँ सर्वज्ञ हुनुहुन्छ, तर मैले अनादर गरेको क्षमा दिनुहोला भनेर प्रार्थना इत्यादि गर्नुभयो। अनि त्यहाँबाट जानुभयो र यसरी भगवान्ले दर्शन पनि दिनुहुन्थ्यो। भगवान्को यस्तो शक्ति। अब गुरु दक्षिणाम गुरवे कहाँ ल्याउनु भयो त? पितृस्थानात यमस्थानात यमलोकात। पितृका मालिक कुन हुन् भने यमराज, पितृराज। आनिन्यथु ल्याउनु भयो। अनि त्यहाँ यथा मे तथा मे कुरुतम कामम युवाम योगेश्वरेश्वर, योगेश्वरका नि ईश्वर तपाईँहरू हुनुहुँदो रहेछ मैले जाने, तथा त्यस्तै प्रकारले मे कामम मेरो पनि कामना पुरा गर्नुहोस्। भोजराज हतान पुत्रान, भोजराजले जो कंसले नष्ट गरेका मेरा पुत्र छ भाइ, त्यो पनि आरितान द्रष्टुम ल्याइदिनु, द्रष्टुम कामये देख्नको म इच्छा छ भनेर यस्तो प्रकारले प्रार्थना गर्नुहुन्छ देवकी। यो कुरा ऋषिरुवाच यो भन्नुहुन्छ कि सुखदेव स्वामी परीक्षित राजालाई, एवं संचोदितौ मात्रा राम कृष्णस्य भारत, हे भारत हे राजन, यस्ता प्रकारले प्रेरणा गर्नुहुन्छ माता देवकीले रामकृष्णलाई। अनि सुतलम संविविशतो, सुतलमा जानुभयो। किन? योग मायाम उपाश्रित हो, योग मायालाई चाहिँ लिएरै, भगवानकी योग माया त्यस्तो शक्ति छ, लिएर जानुभयो उहाँ। सुतलमा पुग्नुभयो। तस्मिन् प्रविष्टौ उपलभ्य दैत्यराट विश्वात्मदैवं सुतराम तथात्मनः तद्दर्शनाह्लाद परिप्लुताशयः आशयः सद्य समुत्थाय नाम सान्वयः। अब दैत्यराज बलिले के गर्नु? तत्र तस्मिन् सुतले, अब सुतलमा प्रविष्टौ प्रवेश हुनुभयो। दैत्यराज भनेको उनी कस्ता सुतराम अत्यन्त खुसी हुनुभयो, उपलब्ध समीपमा आउनुभयो, प्रविष्ट प्रवेश भएका त्यस्ता प्रकारका विश्वात्मा दैवम जान्नुभयो तथा आत्मनः सुतराम आत्मनः परमात्मा आत्मा स्वरूप भएका भगवानको त्यस्तो सुतराम उपलब्ध त्यस्ता भगवानलाई निरन्तर प्राप्त गरेर अनि विश्वात्मा दैवम विश्वका दैव देवता यिनै हुन् भन्ने ती दैत्यराज बलिले भन्नुहुन्छ। अब दर्शन गर्नुभयो, परैबाट हेर्दा हुँदी उहाँ अत्यन्त आह्लादित हुनुभयो। तद्दर्शनाह्लाद परिप्लुताशय, उहाँ भगवान बलराम कृष्णको दर्शन गर्नाले आह्लादित हुनुभयो, अत्यन्त आनन्द। लाद लाद नै धातु हो, अनि आसमन्ता लादते इति आह्लाद आत्मनेपद परिप्लुताक्ष आशय परिप्लुताशय, परिप्लुत भनेको अत्यन्त आनन्दमा मग्न भयो, आशय भनेको अन्तस्करण। अन्तस्करण कतिलाई भन्छ? अहङ्कारम मनोबुद्धि चित्तम चेति चतुष्टयम, यी चार प्रकारका चाहिँ अन्तस्करण हुन्। अनि यी अन्तस्करण पनि के भए? आनन्दित भएपछि त बिर्स्यो, त्यो अन्तस्करणमा पनि उहाँले सम्झन सक्नु भएन, केवल भगवान्कै दर्शन गरेर त्यस्ता बलि। फेरि सान्वय आफ्ना चाहिँ परिवारसहित, अन्वय भनेको परिवारसहित भनौँ अन्वय। अब किनभने सन्ततिर गोत्र जनन कुलान्य अभिजनान्वय, अन्वय अभिजन अन्वय सन्तति गोत्र, यो चाहिँ के हो? अन्वय सहित सबै परिवार आए बलिराजाका। अनि सद्य समुत्थाय ननाम, सबै आएर चाहिँ भगवानलाई नमन गरे, साष्टाङ्ग दण्डवत इत्यादि गर्नुभयो बलिराजाले। तयो समानीय वरासनं मुदा विनष्टयोस्तत्र महात्मनोस्तयोः ददार पादौ अवनिज्य तज्जलं सवृन्द आब्रह्म पुनः यदम्बुह। अब त्यहाँ दैत्यराट कस्ता सवृन्द भन तल आए यहाँ, सवृन्द आफ्ना परिवार सहित कुल कुटुम्ब सहित समुदाय भनेको वृन्द भनेको समुदाय, सवृन्द परिवार समुदाय सहित दैत्यराज के गर्नु हो? मुदा हर्षद्वारा वरासन द्वयो हो वरासनम समानीय श्रेष्ठ आसन लिएर अनि त्यहाँ बसाउनुहुन्छ। अब विनिष्टयो हो त्यहाँ निविष्टयो हो विशेष बसेका छँदा आराम भयो। महात्मनो तयो महात्मा स्वरूप श्रेष्ठ आत्मा स्वरूप भगवान बलराम कृष्ण तत्र स्थाने वरासने त्यहाँ निविष्टयो हो बसे छँदामा के भयो त? अनि पादावनिज्य सजलम पादौ अवनिज्य तज अवनिज्य, अवनिज्य भनेको चाहिँ सम्मार्ज्य णिजिर शौच पोषण, यो शुद्ध बनाउनु, पोषण गर्नु पनि अर्थ थियो, तर यहाँ चाहिँ शुद्ध। अवनिज्य भनेको धोएर प्रक्षालनं कृत्वा आनन्दित सन् भन्नु पर्यो नि त। अब अर्को के र विशेषण केही छैन, त्यही हो आनन्दित भए, किनभने आह्लाद परिप्लुताशय भइगएका छन्। अनि हो त्यस्तो हुँदा हुँदी अब अत्यन्त खुसी आनन्दपूर्वक अवनिज्य अब त्यो धोएर पाउ धोएर प्रक्षालन गरेर तज्जलम भगवानको चरणोदक तीर्थ जल। अब सबवृन्द उहाँले त वृन्दसहित कस्तो चरणाम्बुज आब्रह्म पुनः ब्रह्माण्डमा सबै पवित्र गर्नेवाला त्यस्तो प्रकारको भगवानको यद अम्बु, अब चरणोदक हो, जुन पानी हो, पानी के तीर्थ जल हो, विश्वास निश्चय गरेर दधार धारण गर्नुहुन्छ शिरमा। तम अब त्यसपछिबाट समर्यामास सतौ विभूतिभिः महार्णवस्त्राभरणानुलेपनैः तामूलदीपामृतभक्षणादिभिः सगोत्र वित्तात्म समर्पणेन। अब स भनेका राजा के गर्नुहुन्छ? तौ दुईजना हुनुहुन्छ बलराम कृष्णलाई। अब विभूतिभिः बहुमूल्यैः विशेषेण भूतिभिः द्रव्यैः भन्नु पर्यो। अब विभूति भनेको ऐश्वर्य जस्तो दिनु पर्थ्यो, विशेषेण विभूतिभिः बहुमूल्यैः भन्न यहाँ फरक पर्दैन, मूल्यवान वस्तु, उत्तम वस्तु, महार वस्त्राभरण अनुलेपनै सेवा गर्नुहुन्छ, पूजा अर्चना समर्हयामास सम्यक अर्हयामास। महार भनेको अत्यन्त पूज्य दामी, अर्ह भनेको अर्ह पूजायाम, मह भनेको एकदम श्रेष्ठ पूज्य अमूल्य वस्त्र आभरण अनुलेपनै, वस्त्र पनि दिनुभयो, पहिराइदिनु भयो, आभरण गहनाहरू अनुलेपनै अनि कुमकुमहरूले पनि लेप गरिदिनु भयो। अनि त्यसपछिबाट भोजन गराउनु भयो। अब त्यसपछिबाट तामुल वरिपरि बत्ती बालेको छ दीप, अमृत भक्षणादि। अब त्यहाँ के भयो? अमृततुल्य भक्षणादि। अब कति मिठो मिठो खाने पदार्थहरू भोग लगाउनु भयो तिनीद्वारा समर्यामास। फेरि सगोत्र वित्तात्म समर्पण हेर्न छ। आफ्नो गोत्र भनेको अन्वय, सान्वय भनेको थियो माथि, यहाँ गोत्र शब्द भयो। सन्ततिर गोत्र जननौ, गोत्र भनेको आफ्ना वंशले सहित भएको वित्त आत्मसमर्पण होइन, वित्त धन सम्पत्ति अर्पण गर्नुभयो। आत्मसमर्पणेन आत्मै पो आफ्नो शरीरै समर्पण गर्नुभयो। तदयं तव पाद पद्मयो रहमद्यैव मया समर्पितः, सबै अर्पण गर्नुभयो आत्मा सहित। यो कहाँ आउँछ बहिनी? यही आलबन्दार स्तोत्र होला। तदयं
स्तोत्रको।
आलबन्दार स्तोत्र समर्पण गर्नुभयो खुसीले। स इन्द्रसेन, अब इन्द्रसेन भनेका को हुन्? बलि। किन बलि भए? इन्द्र इन्दी दीप्तौ सेना, प्रकाशमान थिए, उनका चाहिँ सेनाहरू धेरै थिए। त्यस्ता हुँदाहुँदै इन्द्रसेन, इन्द्र भनेको चाहिँ प्रकाशमान छन् सेना जसका यस्ता हो, त्यस्ता वीर वीर सेनाले युक्त भएका छन्। अर्थात् इन्द्रलाई आक्रमण गर्न जाँदा सेना धेरै लिएर जानुभएको थियो भन्ने कुरा पनि हुन्छ। त्यस्ता प्रकारका बलिराजा अब भगवत पदाम्बुजम बिभ्रत मुहु प्रेम विभिन्न याधिया। अब भगवानको चरणारविन्दलाई भगवता पदाम्बुजम बिभ्रत मुहु, फेरि बारम्बार एक बाजी मात्रै होइन, प्रेम विभिन्न याधिया, प्रेमले मग्न भएको बुद्धिद्वारा निश्चयात्मिका बुद्धि उवाच भन्नुहुन्छ। फेरि के कस्ता? फेरि आनन्द जलाकुले क्षण, आनन्द रूपी जलले आकुल छन् इक्षण जसका नेत्र जसका, एकदम प्रहृष्ट रोमाञ्चित भएर हे नृप हे राजन, अब गदगदाक्षरम गदगद वाणीबाट अक्षरबाट उवाच भन्नुहुन्छ। के भन्नुहुन्छ? बलिरुवाच स्तुति। नमो अनन्ताय बृहते नमः कृष्णाय वेदसे। हे अनन्ताय भन्नुहुन्छ। फेरि अनन्त चरित्र, अनन्त गुण, अनन्त शक्ति भएका हे भगवान अनन्ताय तस्मै नमः। बृहते फेरि बृहत रूप हजुर हुनुहुन्छ। बृहि वृद्धौ धातुदेखि बृहत हुन्छ, शत्रु प्रत्यय भएर तस्मै बृहते भनेको क्या हो? महतो महियान, ठुला माने श्रेष्ठ, ठुला बृहत। नमः नमस्कार छ कृष्णाय आकर्षण गर्नेवाला। फेरि वेदासे हजुर कस्ता हुनुहुन्छ? वेदासे भनेको चाहिँ यहाँ के हो? विशेषेण दधाति इति वेधा हुन। अब डोभ्रिय धारणा पोषण यो वेदासे भनेको संसारलाई धारण गर्ने पनि, ज्ञान दिने पनि, पोषण गर्ने पनि, पालन पोषण गर्नेवाला विश्वम्भर भन्दा भयो यहाँ यसको पर्याय। अब वेदसे वेदसे भयो। अब सांख्य योग वितान आयो भन्नुहुन्छ कि बलिराजा, सांख्य योग वितान आयो, सांख्य दर्शन योग दर्शनलाई वितान आयो, तनु विस्तारे, विस्तार गर्नेवाला, बताउनेवाला। त्यो सम्पूर्ण शास्त्र पनि हजुरले बनाउनु भयो। अनि सके भने कसैले नसकेको हुँदा फेरि अवतार धारण गरेर कोही प्रकट भएर वितान आयो, बताउनु भयो। यस्ता तपाईँ त्यो किनभने सांख्य किन भयो? अब हुन त हामी सांख्य शास्त्र भन्छौँ, सांख्य योग बताउनु भयो भगवान कृष्णले अर्जुनलाई। अब कपिलले पनि माता देवहूतिलाई बताउनु भयो। यहाँ कोही अलिकति फरक होला, तर सांख्य शब्द व्याकरणको व्युत्पत्तिमा के हुन्छ भन्दा सङ्ख्याबाट सांख्य भयो, सङ्ख्या भव सांख्य भयो। त सङ्ख्या भनेको गणना, कसरी गणना गर्छ त त्यो शास्त्रले भन्दा हुँदी 24 तत्त्व बन्यो नि त। 24 तत्त्वबाट शरीर बन्यो देह, त्यहाँदेखि परतिर 25 तत्त्व मकार भयो। अब त्यसको अन्तर्यामी स्वरूप भगवान हुन् भन्दा हुँदी हो। यसको चाहिँ अवबोध गर्नेवाला शास्त्रलाई चाहिँ सांख्य शास्त्र भन्छ। संख्या भव सांख्य, नभए त सङ्ख्यामा सांख्य कसरी भयो त? व्याकरण त चाहियो त्यहाँ। सङ्ख्या गणना गर्दै गर्दै भरे अनि त्यसले गणना गराइदिन्छ सांख्य शास्त्रले। यसै कारणले सांख्य योग, आध्यात्मिक योग बताउँछ सांख्य भने। अनि त्यो फेरि योग शास्त्र पतञ्जलि हुनु उस योग शास्त्रका व्याख्या गर्दा सांख्य शास्त्रको चाहिँ त्यता कपिल हुनु, गौतम पछाडि। त्यसो हुँदा सांख्य योग वितानाय ब्रह्मणे परमात्मने, ब्रह्मस्वरूप हुनुहुन्छ नि त भगवान, ब्रह्म तत्त्वम तब वेद स्वरूप भनौँ यहाँ चाहिँ। अब किन वेद स्वरूप भन्दा हुँदी अब वेद भनेको चाहिँ भगवान्को रूप, वाङ्मय स्वरूप भगवान। परमात्मा नै परमात्मा भगवान, आत्मा त जीवात्मालाई नै भनिन्छ नि त। आत्मा त आत्मा भनेको जीवात्मा भयो, आत्मा भनेको शरीर भयो, आत्मा भनेको मन भयो, आत्मा भनेको अहङ्कार भयो। यो वर्णन गर्दै गर्दै आइयो हामी यहाँसम्म। तर अब परमात्मा नै भनेको चाहिँ पर भनेको परा उत्कृष्टा, मा भनेकी लक्ष्मी, परम भन्दा त अब लक्ष्मी र नारायण त भइगए। परम भनेको क्या हो? लक्ष्मी नारायण नै छन् आत्मामा, जसको उहाँकै शक्ति हो। अब शक्ति नभई त भगवान्ले केही गर्नु भएन नि त। अब लक्ष्मीलाई शक्तिले लिएर, त्यसै कारणले योग मायालाई लिएर भगवान्ले सृष्टि पालन नाश गरेको हो भन्ने कुरा यसमा बोध हुन्छ। परमात्मा नै तस्मै। अब यसरी बलिराजाले स्तुति गर्नुहुन्छ। दर्शन मामी भूतानां दुष्प्राप्यं चाप्य दुर्लभम रजत्तम स्वभावानां यन्न प्राप्तौ यदृच्छया। अब वाम भूतानां भूत प्राणीहरूको दुष्प्राप्य हुनुहुन्छ, अति दुर्लभम, कसले पाउन सक्छ र? हजुरको दर्शन गर्न पाउँछ र? च अपि अब दुर्लभम, अति दुर्लभम पो, अदुर्लभम, दुर्लभ छ, दुर्लभ छ, अत्यन्तै दुर्लभ, अ त्यहाँ थपियो, अदुर्लभम पाइन सक्ने हजुरको दुष्प्राप्य हुनुहुन्छ। हजुरको दर्शन गर्नु दुष्प्राप्य थियो भूत प्राणीहरूको, तर वाम हजुरको दर्शन चाहिँ मैले पाएँ। अब मैले गएर सेवा गर्नुपर्ने, दर्शन गर्नुपर्ने, जानुपर्ने, तर तपाईँको गर्नुहुन्छ दर्शनम वाम रज अब रज तम स्वभाव नाम, हामी त के हुन्? दैत्य हुन्। रजोगुण तमोगुण का स्वभाव भएका न नाम अस्माकम, त्यस्ता हुन् है हामी चाहिँ। रज तम स्वभावानाम न, अब हामी यस्ता प्रकारका हाम्रो बिचमा, हामीहरूको बिचमा, परिवारको बिचमा भन्ने आयो। यहाँ बहुवचन भयो। यदृच्छया प्राप्तौ भवन्तौ प्राप्तौ यदृच्छया स्वेच्छया कृपा दृष्टि गर्नुभयो, दर्शन दिनुभयो बलिराजा। अब दैत्य दानव गन्धर्वाः सिद्ध विद्याधरा चारणा। अब दैत्य दानव गन्धर्व सिद्ध विद्या विद्याधर चारण आदि यी जति पनि छन्, यक्ष रक्ष पिशाचहरू भूत प्रमथ नायका, यी सबैले के दर्शन पाउँछन् त? हमेसी हजुरको पाउँदैनन्। तर दर्शन दिनको लागि हजुरले यदृच्छया इच्छापूर्वक स्वयं इच्छाले प्रकट आउनुभयो। हजुर त भक्त जहाँ हुनुहुन्छ भक्तको लागि प्रकट हुनुहुन्छ, जानुहुन्छ। अब यस्तो प्रकारको दयावान, अब दयाद्र चित्त भगवान हजुर त्यस्ता हुनुहुन्छ। विशुद्ध सत्ता धाम्नी अद्धा त्वयि शास्त्र शरीरिणी। अब यहाँ के छ? विशुद्ध सत्व धाम स्वरूप तपाईँको विशुद्ध सत्व स्वरूप। अब विशुद्ध सत्व स्वरूप भने के भनिन्छ भने जस्तै रजोतमो गुणले रहित नछोएको शुद्ध सत्व हो, त्यस्तो स्वरूप तपाईँको। अब विशुद्ध सत्व गुण तै तपाईँमा शास्त्र शरीरिणी, हजुर चाहिँ शास्त्र शरीरिणी। शास्त्र भनेको क्या हो? वाणी हो, वेद हो, वेद स्वरूप वाङ्मय स्वरूप भन्दा नि हुन्छ। शास्त्र भनेको शास्त्रलाई शास्ति शास्तिति अनेन शास्तिति शास्त्रम। अब त्यो शास्त्रमा अस्य अस्तिति शास्त्री परीक्षायाम उत्तीर्णो भवति यः भन्छ। अब त्यहाँ दुईटा चाहिँ त्यहाँ जान्छ त्यसको विग्रह व्याकरणले। अब शास्त्री त भनिन्छ नि, किन शास्त्री भनियो? पहिले शास्त्र बनाउनु पर्यो, सासु अनुशिष्ट धातुदेखि शास्त्रम भइगयो। अनि अब त्यो शास्त्रम अस्य अस्तिति कृदन्तबाट अनि तद्धित फेरि त्यसैलाई परिणत गरौँ अब सूत्रले। त्यसो गर्दा हुँदै अब त्यहाँ के भयो? अत यिनी ठनौ, सूत्र त त्यस्तो पो लाग्यो। अत यिनी ठनौ, यिनी प्रत्यय हुँदा अनि शास्त्री शास्त्री नौ भयो है। अब त्यो शास्त्र तर यहाँ छ शास्त्र हो, त्यो शास्त्र शरीरिणी। अब त्यो शास्त्रलाई बताउने पनि तपाईँ हुनुहुन्छ नि त, किनभने योगो ज्ञानम तथा साङ्ख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दनात्। यस कारणले तपाईँ त्यस्ता हुनुहुन्छ भगवान। शास्त्र शरीरिणी अब नित्यम निबद्ध वैरास्ते वयम चान्य च तादृशा। अब निरन्तर बद्ध वैरभाव गर्नेवाला हामी हौँ, हामी त दैत्य हौँ वयम अन्य च तादृशा, अरू अरू पनि त्यस्तै छन् यहाँ दैत्यहरू। केचन उद्बद्ध वैरेण, अब कोही कोही के भन्छन् भने केचन विद्वांस, कोही जनहरू भनौँ उद्बद्ध वैरेण अत्यन्त वैरभाव राखेर पनि तपाईँको दर्शन तपाईँको लोकमा जान्छ शिशुपाल आदि गरे। कतिले चाहिँ भक्तिया, कोही जन चाहिँ भक्तिपूर्वक साधन भक्ति र फेरि प्रेमा भक्ति दुईटा छन्। साधन भक्तिबाट पनि तपाईँ खुसी हुनुहुन्छ, भक्तिया भनेको प्रेमा भक्तिबाट त झन् कति खुसी हुनुहुन्छ। दुईटा हुन्छन् भक्तिका लक्षण। अब के छन् काम त, कोही विद्वानहरू के गर्छन् भक्तहरू काम त कामनाबाट, कामना पनि दुईटा प्रकारका कामना हुन्छन्। धर्म अर्थ काम मोक्ष भनेर चतुर्वर्ग भनिन्छ। काम भनेको सांसारिक भोगको लागि एउटा कामना हुन्छ, तर त्यसलाई त्याग गरेर अनि भगवान सम्बन्धी चाहिँ अर्को कामना इच्छा हो। काम भनेको दासे तु कामा न तु काम कामिया, हामीले पढ्दै आयौँ। अब यस कारणले हो दास्य भावको कामना गर्छन् कोही कोही सकाम कर्मबाट नि तपाईँको सेवा गर्छन्। अब यहाँ काम त न तथा सत्य संरब्धा, सन्निकृष्ट सुरादय, अब सन्निकृष्ट नजिकमै रहन्छन् अब देवताहरू। सत्य समृद्धा तथा सत्य समृद्धा सतगुणी हुन् त भन्छन् नि, न तथा त्यस्ता प्रकारले अब न तपाईँलाई न विदन्ती जान्दैनन्। तल्लो श्लोकको 44 श्लोकको चाहिँ यो विदन्ती त्यहाँ ल्याउनु पर्यो। न तथा त्यस्ता प्रकारले न विदन्ती हजुरको स्वरूप जान्दैनन्। हम्मेसी अब तर त्यो प्रेमा भक्तिबाटै जान्दछन्। इत्थम अब इदम इत्थम इति प्रायस्तव योगेश्वरेश्वर, हे योगेश्वरका ईश्वर तपाईँ प्राय गरेर इत्थम इत्थम इति यस्तो हो उस्तो हो भन्छ नि भन्न त, तर योगेशा योग साधन गर्नेवाला जनहरू पनि नविदन्ती भक्तिले रहित छन् भने तिनीहरूले के जान्दछन् त? हामी योगी हौँ भन्छन्, तर त्यो भक्ति अब प्रेमा भक्ति छैन भने तिनीहरूले कसरी विदन्ती प्राप्नुहुन्ती अर्थात् जानन्ती। अभि जाने तापनि अब हामी चाहिँ योग माया कुरुते भयौँ, योग अब योग मायाले चाहिँ हामी ढाकिएका छौँ भयौँ। कथम जानिम भयौँ, कुत कसरी जान्दछौँ? हामी त अझ दैत्य भयौँ, दैत्य कुलका। तन्न प्रसीद निरपेक्ष विमृश्य युष्मद पादारविन्द धिषणान्य गृहान्धकूपात् निष्क्रम्य विश्वशरणा अङ्घ्रि उपलब्ध वृत्तिः शान्तो यथैव उत सर्वसखैश्चरामि। तत् त्यस कारणले न प्रसिद्ध हाम्रो उपरमा खुसी भइदिनुहोस् हे भगवान्। अब निरपेक्ष विमृग्य युष्मत् पादारविन्द धिषण अन्य गृहान्धकूपात्, धिषण अन्य गृहान्धकूपात् न प्रसिद्ध खुसी भइदिनुहोस् है भगवान्, हे खुसी भइन दया गर्नुहोस्। अब निरपेक्ष कस्ता हजुर? निरपेक्ष विमृग्य युष्मत् अपेक्षा रहित भएका भक्तहरूले, जसको अपेक्षै छैन, आकाङ्क्षै छैन केही पनि, निरपेक्ष हो, त्यस्ता चाहिँ अब भक्त पुरुषहरूले महापुरुषहरूले विमृग्य युष्मत् खोजी गर्छन् नि त तपाईँको मृजु अन्वेषण विशेषण मृग्य युष्मत् के खोजी गर्छन्? पदारविन्द धिषण, तपाईँको चरणारविन्दको धिषण भनेको स्थान खोज्छन्, अर्थात् चरणको आश्रय लिन खोज्छन्। अब त्यस्ता युष्मत् पदार तपाईँहरूको जस्तो भने यहाँ युष्मत् पदार, अब युष्माकम भन्नुमा युष्मत् पदारविन्द यहाँ समास भएपछि त्यो समास हुँदा युष्मत् शब्दको जस्ताको तस्तै रह्यो। अस्माकम युष्माकम भन्नुमा युष्मत् पदारविन्द धिषण धिषणे, अब त्यो धिषण अन्य गृहान्धकूपा, त्यसो गर्नुपर्नेमा हामी त यहाँ अन्य अर्कैपट्टि लाग्यौँ नि त। गृहान्धकूप अन्धकार रूपी यो कूप, अन्धकूप, अत्यन्त गहिरो अन्धकारले युक्त भएको कूप भनेको संसार कूप, संसार रूपी कूपबाट, कूपदेखि अब किनभने निष्क्रम्य निक्लिएर, अब त्यसदेखि निक्लिएर के भयो? विश्व शरण अङ्घ्री, हजुरको चाहिँ विश्वले सम्पूर्ण जनले शरण परिएको अङ्घ्री, शरणागत रूप अङ्घ्री चरणलाई उपलब्ध वृत्ति। अब यो घरको यो चाहिँ गृहान्धकूपबाट चाहिँ निक्लिएर म हजुरको यो विश्वले बन्धित गरिएको चरणारविन्दको चाहिँ उपलब्धि प्राप्त गर्नको वृत्ति भनेको क्या हो? शान्त स्वरूप भएर शान्त स्वरूप हुँदो छँदो म यो सम्पूर्ण वृत्ति जति सबै चाहिँ संसारको वृत्तिलाई छाडेर अर्थात् प्राप्त गरेर राम्रो वृत्तिलाई ग्रहण गरेर शान्त स्वरूप भएर चाहिँ अब यथा जसरी सर्वसखै अब म सम्पूर्ण परिवारले सहित भएर चाहिँ शान्त हुँदो छँदो यथा जसरी उत निश्चय चरामी, अब सेवा गर्न पाउने चर गति भक्षण यो। अब चरामी भनेको क्या? गति प्राप्त खोज्छु म, शान्त स्वरूपले हजुरकै गतिमा म जान्छु, शरणै पर्छु भनेको चर गति भक्षण यो। दुईटा अर्थ छ चरामीको, यहाँ चाहिँ गति होस्, गति भनेको सताङ गति भनेर गति र चरामी गच्छामी चरामी शरणमा जान्छु भन्नुहुन्छ। ऐया अब साथी अस्माभि ईशितव्य स निष्पापान कुरुन प्रभो, हे सर्वसमर्थ प्रभो, अब हजुर कस्ता हुनुहुन्छ? अब हजुर ईशितव्य स अस्मान, यहाँ भयो साथी अस्मान साध्यस्मान ईशितव्य स ईशितव्यानाम ईश ईशितव्य स भनायो। ईशितव्य स भनेको जो सबैलाई शासन गर्नेवाला ब्रह्मादि देवताहरूका पनि ईश, तिनीहरूलाई पनि शासन गर्नेवाला तपाईँ चाहिँ नियामक तपाईँ हुनुहुन्छ। ईशितव्य भनेको त श्रेष्ठ भनौँ, शासन गर्नेवाला मध्येमा के छ संसारमा? ब्रह्मादि देवता, अब यी लोकपालहरू, यी सम्पूर्ण विश्वस्त्रीहरू, अब प्रजापतिहरू हो, यिनीहरूलाई पनि ईश भनेको नियामक गर्ने चाहिँ हजुर हुनुहुन्छ। यस कारणले ईशितव्य स, हे नियामक, सर्वनियामक, हे भगवान भन्नु। अस्मान भनेको हामीलाई कस्तो, हामी निष्पापान कुरो न अस्मान निष्पापान कुरो, हामीलाई निष्पाप बनाइदिनुहोस् अनि साधी शिक्षा पनि दिनुहोस्, साधी शिक्षा दिनुहोस् हामीलाई। अस्मान ननाम अस्मान निष्पापान न अस्मान कुरो अनि साधी शिक्षा दिनुहोस्, निष्पाप बनाइदिनुहोस्। शिक्षा दिएर के गर्दा निष्पाप हुन्छु भन्छ। पुमान यत् श्रद्धया तिष्ठन् चोदनाया विमुच्यते। पुमान भनेको पुरुषले के हो, यत् श्रद्धया जसको इच्छाले आतिष्ठन सन्, यो चाहिँ पुमानको चाहिँ यो आतिष्ठन भने यो क्रियापद होइन, अब यो क्रिया विशेषण यो कृदन्त हो। आतिष्ठत यहाँ चाहिँ के भयो, नस्तव्य प्रसानले त्यो नआयो, यहाँ च आयो। चोदनाया विमुच्यते, जो पुरुषले श्रद्धापूर्वक तपाईँलाई आस्था राखेर चाहिँ सेवा गर्छ भने चोदनया विमुच्यते। चोदनया भनेको विधि र निषेध बताउँछ, वेदले विधि पनि बताउँछ, निषेध पनि बताउँछ, तर त्यो विधि निषेधबाट नै चाहिँ विमुच्यते, छुडाइदिनुहुन्छ तपाईँ। तर त्यहाँ चाहियो नि त तपाईँको चरणारविन्दलाई सेवा गर भने के गोपिनीहरूले चाहिँ विधि चोदना थियो त, तिनीहरूको विधि निषेध गर्थे। केवल प्रेम, प्रेमबाटै ती गोपीहरू कसरी, गोपहरू कसरी भगवान्का प्रेम गरे, त्यस कारणले त्यस्तै बनाइदिनुहोस् मलाई पनि। अर्थ म केही जान्दिनँ, न त विधि जान्दछु, चुद प्रेरणै हो चोदना, न कोही शास्त्रको प्रेरणा विधि निषेध म केही जान्दिनँ। यस कारणले पुरुषले जसरी त्यो लट्ठ पुरुष, मूढ पुरुष पनि त्यो विधि चोदना छाडेर पनि तपाईँको प्रेम गर्यो भने अब त्यो मुक्त हुन्छ भने त्यो विमुच्यते छुट पाउँछ भने त्यस्तै प्रकारले तपाईँबाट प्रेम पाउँ। श्री भगवान वाच आसन मरिते सर्वपुत्र गुणाम प्रथन्तरे देवाको, यो कसले भन्दैछ? देवकी। भगवानलाई हेर त अब पुत्रलाई त्यस्तो प्रकारले अब उहाँले भन्नुहुन्छ। ए बलि राजाले हो, बलि राजाले चाहिँ हो है।
बलि राजाले भन्नु।
अब बलि राजाले पहिले देवकीले भन्नुभयो यतापट्टि, अनि बलि राजामा पुगेपछि त्यो सुतलमा पुगेपछि बलि राजाले अब यति भनेपछि अब भगवान के भन्नुहुन्छ?
बलिले भन्दैछन्।
श्री भगवान उवाच आसन मरिचे सत्पुत्र उडायम प्रथमन्तरे। उहाँ अब देवकीकै आयो, अब आसन मरिचे सत्पुत्र भन्नुहुन्छ भगवान। अब यहाँ आएको कारण चाहिँ के हो भने मरिचे सत्पुत्र उडायम प्रथमन्तरे, पहिलो चाहिँ स्वयम्भू मनुको पालामा उडामा मरिचीका 6 पुत्र थिए आसन। मरिचे हे मरिचे ऋषिका षट्पुत्र आसन, 6 पुत्र थिए। अब तिनीहरू के थिए भने देवा, स्वर्गमा थिए, ती देउतै थिए। अब तिनीहरूले के गरे? कम जहसु जहसु, अब कम भनेका ब्रह्माजीलाई जहसु भनेको हँसी उडाए। किन? अब उनले पनि त एउटा उद्यत भयो नि त। यम अभिनेतुम सुताम सुताम अभिद्यतम यभितुम उद्यतम।
अब यभितुम भनेको उनले त्यो इच्छा गरे प्रसङ्ग भोग गर्नको लागि। यभितुम उद्यतम कम सुताम उद्यतम, सरस्वतीमा उद्यत हुन लाग्दा देवा ती देवता थिए, ती मरिजीका 6 पुत्र देवगण छवटा हो, ती 6जनाले भने कम जसु के गरेको यस्तो यस्तो गर्ने हो अब भनेर अलिकति भन्दा हुँदै रिस उठिगयो है ब्रह्माजीलाई। अब तिमीहरू आसुरी योनिमा जाओ भने, तर वास्तविकमा सोध्नुभयो मैले यो त अयोग्य गरेँ भनेर उनले त्यो सबै शरीरै फ्याँकिदिनु भयो। अर्को रूप धारण गर्नुभएको कुरा हामीले कहाँ पढ्यौँ? तृतीय स्कन्धमा होला।
तृतीय स्कन्धमा पढ्यो।
हो, त्यसो गरेपछि समर्थ थिए नि त ऊ, उनले पनि अब त्यो कुरा बुझे, मैले श्राप त दिइहालेँ, अब यो मैले नगर्ने कुराहरू चिन्तन गरेँ, अब जाउनलाई चाहिँ दौडे पनि भनेर उनले त्यो त्याग गरे त्यो शरीर। त्यसबाट के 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 ती पापका चाहिँ के भए भन्ने कुरा आउँछ। गइसक्यो। तेन आसुरीमा अगमन भनौँ, अगन भनेको अगमनमा ठाउँमा अगन भयो, यो चाहिँ आर्सै भयो ऋषिको वचनले। अनि यो नि अब अधुना यसबाट अद्य अवध्य कर्मणा, त्यस्तो कर्म खराब गरेको हुनाले यो नि अब किनभने ब्रह्माजीलाई अलिक उ गरे, निकै गाली गरेछन्। हिरण्यकश्यप जाँदा अनि हिरण्यकश्यपका छोरा भएर जन्मे, अनि तिनीहरूलाई पनि योगमाया। अब त्यसपछिबाट कंस देवकीमा भयो नि त, योगमाया ते निता तिनीहरूलाई अनि योगमायाले यहाँ ल्याएको थियो, प्राप्त गरे। देवक्या उदरे जाता, तिनीहरू कहाँ थिए? देवक्या उदरे जाता कंस भीमसीता, कंसले मारेका तिनीहरू अब तिनीहरूलाई सातान सोचन्ती सोचती आत्मजान, तान ती छोराहरूको प्रति आत्मजान हुन् नि त, आफ्नो जन्मेका छोरालाई सोचती सा। अब तिनीहरू त्यहाँ छन्। इमे अन्तिकै अध्यासते, यिनीहरू ते तव तपाईँका, स्त इमे त ते भनेको तपाईँका, अन्तिकै निकटै इमे अध्यासते यिनीहरू बसेका छन्। यस कारणले यी लिनको लागि अब इतः एतान प्रणेश्यामो लाने, किनभने मातृशोक अपनुत्तये, माताको शोकलाई अपनुत्तये निवृत्तये, माताको शोकलाई निवृत्ति गर्नको लागि। ततः शापात विनिर्मुक्त, अब शापदेखि मुक्त हुन्छन् कि, अनि त्यसपछि विज्वराहा शान्ताहा, ज्वरले रहित भएका दुःखले रहित भएका छँदा लोकम यास्यन्ति, आफ्नो लोकमा जानेछन्। अनि यी कति कस्ता हुन् यिनीहरूको नाम? स्मर, उद्गित, परिसङ्ग, पतङ्ग, क्षुद्रभृत, अरे घृणी, षट इमे, यी छवटा छन्। मत प्रसादेन मेरो कृपाले पुनर्सद्गतिम यास्यन्ति, अनि पछाडि स्वर्गको फेरि उहाँ गएर बसेर पछाडि फेरि सद्गति हुनेछन्। इति उक्त्वा तान समादाय इन्द्रसेनेन पूजितौ, तान समादाय तिनीहरूलाई लिएर इन्द्रसेनेन भनेको बलिराजाले अनि पूजितौ सम्मान गरिएका छँदा बलराम कृष्ण पुनः तिनीहरूलाई लिएर पुनः द्वारवतीम एत्य द्वारवतीमा प्राप्त भएर पुत्रान मातु अयच्छताम, ती पुत्रहरू छजना लगेर आफ्ना माताको गोदमा समर्पण गर्नुभयो। तान दृष्ट बालकान देवी पुत्र नै हस्नुतस्तनी, ती बालकलाई देखेर देवी भनेको ती देवतुल्य भएकी देवता, देवतुल्य भएकी उहाँले देवकीजीले माताले पुत्र स्नेह स्नुतस्तनी उहाँको स्तनबाट दुधहरू चुन लाग्यो, प्रेम हुँदाहुँदै चुन लाग्यो। अनि अङ्कम आरोप्य, अङ्कमा काखमा राखेर आरोप्य आरोपण गरेर काखमा लिएर परिस्वज्य अङ्कमाल गर्नुभयो। अनि मुर्ने अजिघ्रत अभिक्षणस, बारम्बार ती नानीहरूको चाहिँ शिरमा अजिघ्रत भनेको सुँघ्न लाग्नुभयो प्रेमले। अपायेत स्तनम प्रीत्या सुतस्पर्श परिप्लुता, छोराको स्पर्श गर्दा आनन्दित भएकी छँदी, प्रसन्न भएकी छँदी, स्तनम अपायत स्तनपान गराउनु भयो। हेर त भगवान विष्णु माया मोहिता, अब भगवान की मायाले मोहित भएकी छँदी। अब या भनेको जुन मायाले सृष्टि प्रवर्तते, मायाले सृष्टि चल्दछ, त्यस्तो प्रकारको भगवान की मायाले भुल्याइदिन्छ नि त। पितामृतम पयस्तस्या पितशेषं गदावृतः। अब भगवानको त्यो अमृतमय अमृतमय अमृततुल्य पयलाई पान गरेर तस्याः देवक्याः पीतशे गदाभृतः पीतशेषम, भगवानले पान गरेर अलिअलि शेष रहेको त्यो उहाँहरूले पान गरेर र अनि नारायण अङ्ग स्पर्श प्रतिलब्ध्यात्म दर्शना, भगवानको नारायण भगवानको अङ्गले स्पर्श गरेर अनि प्रतिलब्ध आत्मदर्शना अनि प्राप्त गरे, आत्मदर्शन ज्ञान प्राप्त भयो उनीहरूलाई पनि। अब यहाँ कृष्णलाई नारायण शब्दले उच्चारण गरियो। कतिले भन्नुहुन्छ नारायण अर्कै हो, कृष्ण अर्कै हो, यो भेदभाव गर्नाले चाहिँ त्यसको गति राम्रो हुँदैन भनेर यही श्लोकले दर्शाउँदैछ। अब धेरै ठाउँमा आउँछ भागवतमा, ते नमस्कृत्य गोविन्दम देवकीं पितरम बलम। अब तिनीहरूले गोविन्द भगवानको चाहिँ नमस्कार गरेर अनि पिता माताको दर्शन, बलराम कृष्णको मिसताम सर्वभूतानाम, सम्पूर्ण भूत प्राणीहरू त्यहाँ भएका जनहरूले मिसताम पश्यताम देख्दा देख्दै दिवौ कसाम धाम ययो स्वर्गलोक जाँदा भए। तम दृष्ट्वा देवकी देवी, त्यो देखेर देवकी देवीले मृतागमन निर्गमम, मरेर फिर्केको चाहिँ जो आउँछ त्यसलाई देख्दा कति हर्ष हुन्छ। त्यस्तै प्रकारले मृत्यु भएका आएपछि सुविस्मिता अत्यन्त चकित भएर चकित मायाम मेने भगवान कृष्णस्य रचिता मायाम मेने, भगवान कृष्णले रचना गरेको माया जान्ने भइन्। एवं विधानी अद्भुतानी, यी अद्भुत अद्भुत चरित्र परमात्मा कृष्णका देखेर अनि अनन्त वीर्यस्य अनन्त वीर्य पराक्रम भएका भगवानका वीर्याणी ती चरित्रहरू पनि यस्ता प्रकारले अनन्तानि हे भारत अनन्तानि सन्ति, अनन्त छन्, यसै कारणले न अन्तो विद्यते अन्तो न विद्यते, त्यसको अन्त पाउन सक्दैन कोही पनि भन्नुहुन्छ। सुत उवाच, यो त सुतजीले भन्नुहुन्छ। अब 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा यो सम्पूर्ण वर्णन गर्दै गर्दै य इदं मनुशृणोति श्रावयद् वा मुरारेर चरितम अमृत कीर्ते वर्णितम व्यासपुत्रैः जगत अघभित अलम तद्भक्त सत्कर्णपूरम भगवती कृतचित्तो याति तत्क्षेमधाम। इदम अनुशृणोति, जसले सुन्छ, श्रावय जसले, मुरारे मुरारी भगवानको जसले सुन्छ, जसले सुनाउँछ, जसले कीर्तन गर्छ। अब यो कस्तो चरित्र, अमृत कीर्ते हे, अमृतवत कीर्ते, कति सुन्दर अमृत समान अमर कीर्ति भनौँ, अमृत कीर्ते न मृत अमृत कीर्ति तस्य अमृत कीर्ते व्यासपुत्रै वर्णितम, व्यासका पुत्र श्री शुकदेव स्वामीले बताएको। यहाँ किन बहुवचन भयो? मान्यता अर्थ दिँदा हुँदी बहुवचन भयो। भो गुरवः प्रणम्यन्ते भवन्तः भनिन्छ नि त, ठुल्ठुला एकजनै गुरु आउनुभयो भने पनि भो गुरवः प्रणम्यन्ते भवन्तः कर्मणि प्रयोग गरियो यहाँ हो। त्यस्तै व्यासपुत्रै अब त्यो उहाँले वर्णन गरिएको। र अब व्यासपुत्र को हुन्? शुकदेव स्वामी। जगत कस्तो त्यो चरित्र, जगत अगभित अलम अत्यन्त संसारको पापलाई नष्ट गर्नेवाला यो चरित्र। तद्भक्त सत्कर्णपूरम, अब भगवानका भक्तका सत्कर्ण पूर्णम सज्जन महापुरुषहरूले बताएर कर्णपूर्ण यो कान पवित्र पुरा भएका, पुरा हुनेवाला त्यस्तो अमृतमय यस्तो प्रकारको कृतचित्त चित्त दिएर भगवती कृतचित्त भगवानमा कृतचित्त भएर चाहिँ स्मरण गर्छ, सुन्छ, सुनाउँछ भने अब तत्क्षेमधाम तस्य क्षेमधाम, भगवानको कल्याणदायक धाम भनेको स्थानमा परम पदमा याति प्राप्त हुन्छ। श्रीमद्भागवत महापुराण पारमहिंस्यां दशमस्कन्धे उत्तरार्धे मृताग्रजायनं नाम 85तमोऽध्यायः। हरे नमः। जय श्रीमन्नारायण।
कृष्णाय वासुदेवाय हरे परमात्मने
हरे परमात्मने प्रणतक्लेशनाशाय
परमात्मने प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो नमः।
नमो नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।